नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकार निर्माण गरेपछि सदनको तेस्रो ठुलो दल माओवादी केन्द्र प्रमुख प्रतिपक्षको बेन्चमा छ। यद्यपि प्रतिपक्षी दलहरूको निर्माण भइरहेको मोर्चामा पनि भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रले सरकारसँग सम्झौता गरेपछि अथवा सदन चल्न दिने अवस्था भएपछि प्रतिपक्षको समूहमा पनि माओवादी केन्द्र एक्लिएको अवस्था छ। यो सदनको कुरा रह्यो। अर्को आन्तरिक पार्टी राजनीतिको कुरा गर्ने हो भने पनि माओवादी केन्द्रभित्र आन्तरिक जीवनमा सकस र केही विवादहरू उत्पन्न परेको भने प्रष्ट देखिन्छ। गुटका ध्रुवीकरण र विवाद देखिएका छन्। अहिले स्थायी कमिटी बैठक चलिरहेको छ। यद्यपि बैठक दुई गुटको विवादमा बढी केन्द्रित रहेको भन्ने चर्चा सुनिएको छ। समग्रतामा अहिले विकसित भएको नेपाली राजनीतिक घटनाक्रमलाई माओवादी केन्द्रले कसरी हेरिरहेको छ, उसको पार्टीको आन्तरिक जीवन कसरी सञ्चालन भइरहेको छ, सँगसँगै वामपन्थी राजनीतिक ध्रुवीकरणलाई उसले कसरी हेरिरहेको छ, मूलतः यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ माओवादी केन्द्रका केन्द्रीय समिति सदस्य दिलीप प्रजापतिसँग। सर, स्वागत छ।
नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले तपाईँको पार्टीमा उपमहासचिव जनार्दन शर्मा र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच तिक्तता छ, त्यो चिरा पर्ने बिन्दुमा छ, त्यो सतहमा आइसकेको छ भन्ने हामीले सुनिन्छ र बुझिन्छ।
हजुर।
यसलाई बताउनुहोस्।
अब तपाईँले भन्नुभयो जस्तै जसरी चाहिँ अब यहाँ बाहिर चाहिँ आइराखेको छ त्यो रूपमा त नबुझ्दा राम्रो होला भन्ने लाग्छ। त कम्युनिस्ट पार्टीभित्र स्वाभाविक रूपले अब अलिअलि चाहिँ मान्छेका चाहिँ स्वभाव फरक हुने भएको हिसाबले होइन, जुन उत्पादन सम्बन्धमा हुर्केर आएको छ त्यो सोच अनुसार पनि अलिअलि फरक सोचहरू त भइहाल्छ। मान्छेको औँला नै चाहिँ अब पाँचवटा औँला फरक फरक हुन्छ भने व्यक्तिका सोचहरू पनि फरक फरक हुने स्वाभाविक हुन्छ। तर चाहिँ अब लिडरसिपको उसमा आइपुग्दाखेरि चाहिँ इसेन्समा हेर्दाखेरि चाहिँ मूलत पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा नै चाहिँ बढी केन्द्रित चाहिँ छन्। तर शैलीगत हिसाबले जसरी बाहिर अभिव्यक्ति चाहिँ हुन थालिएको छ त्यो चाहिँ अलिकति गलत चाहिँ फेरि भएको छ। त्यो पार्टीभित्र फरक अलि फरक हुने कुरा त स्वाभाविक हो, तर जसरी चाहिँ जुन ढङ्गले चाहिँ देखा पर्न थालिराखेको छ अहिले त्यो चाहिँ अलिकति गलत भएको चाहिँ हामीले अनुभूति गरिरहेका छौँ।
यो स्थायी कमिटी बैठकमा यो तहको विवाद देखिनुको पछाडि कारण चाहिँ के? तपाईँलाई केही जानकारी छ, सुन्नमा छ? तपाईँ त पार्टीका नेता नेतृत्वसँग छलफलमा पनि हुनुहुन्छ होला, गुट छन् भनिन्छ, एउटा गुटमा हुनुहुन्छ होला।
होइन, गुट भनेर चाहिँ नि अब हामी त माओवादी पार्टीको उसमा छौँ होइन। अध्यक्ष प्रचण्ड माओवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, हामी त्यहाँ केन्द्रित चाहिँ छौँ सबै पार्टी चाहिँ। यद्यपि चाहिँ अब लिडरसिपको उसबाट आइपुग्दाखेरि तपाईँले चाहिँ उपमहासचिव कमरेड चाहिँ प्रभाकरको बारेमा अलि त्यहाँ भन्न खोज्नु भएको चाहिँ देखिन्छ। बाहिर जसरी चाहिँ अब उहाँले केही अभिव्यक्तिहरू चाहिँ दिनुभएको छ त्यो चिजलाई ल्याएर गुट सङ्घर्षको रूपमा या त विचार सङ्घर्षको रूपमा भनेर चाहिँ जसरी व्यक्त गर्न कोसिस गरिराखेको छ, हाम्रो पार्टीभित्र त्यस्तो खालको चाहिँ वैचारिक चाहिँ सङ्घर्ष, वैचारिक फरकता अर्थात् चाहिँ त्यस्तो खालको चाहिँ देखिँदैन होइन। तर चाहिँ अब कार्यशैलीगत हिसाबले अलिअलि फरक हुने, अभिव्यक्तिमा अलिअलि फरक हुने भन्ने त स्वाभाविक हुन्छ। जस्तो कि चाहिँ अब अघिल्लो चाहिँ केन्द्रीय समितिको बैठकमा पनि उहाँले आफ्ना विषयवस्तुहरू राख्नु भएको छ, सबै केन्द्रीय समितिका कमरेडहरूले पनि राखेका छन्। त्यो चिजलाई चाहिँ एकमत ढङ्गले चाहिँ संश्लेषण गरेर हामी अगाडि पनि आयौँ। अब अहिले पनि त्यही हुन्छ। पार्टीभित्र चाहिँ अब वैचारिक स्वतन्त्रता हुन्छ, राख्ने अभिव्यक्ति चाहिँ स्वतन्त्रता त भइहाल्छ, त्यो राख्छन्। तर चाहिँ त्यसलाई केन्द्रीकृत रूपले चाहिँ संश्लेषण गरेर अगाडि बढ्ने कुरा चाहिँ हुन्छ। हिजो पनि त्यो गरेका थियौँ, आज पनि त्यो हुन्छ भन्ने चाहिँ हामी देख्छौँ।
तर कतिपयले त
अब अहिलेको केन्द्रीय यो सचिवालयको बैठकमा पनि सम्भवतः त्यही हुन्छ।
अब कतिपयले त तपाईँहरूको पार्टी 5 पटक त फुटिसकेको छ, छैटौँ पटक फुट्नको निम्ति पूर्व तयारी गरिरहेको छ भन्ने निष्कर्ष निकाल्छन्।
सम्भवतः अहिलेको उसमा त्यसो नहोला भन्ने चाहिँ देखिन्छ। विगतमा फेरि कस्तो छ भने फुटकै उसमा आइपुग्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा यो एउटा गलत ट्रेन्ड चाहिँ देखा परेको छ। अलिअलि चाहिँ पार्टीभित्र चाहिँ लिडरसिपसँग चाहिँ वैचारिक हिसाबले फरक पर्ने बित्तिकै, कार्ययोजनागत हिसाबले फरक पर्ने बित्तिकै फुटिहाल्ने जो संस्कारको रूपमा जस्तो देखा जो परेको छ त्यो चाहिँ गलत छ। सम्भवतः पुष्पलाल पछि कमरेड चाहिँ प्रचण्ड मात्रै त्यस्तो खालको चाहिँ नेता हो जसले फुटको औचित्य साबित गरेर 10 वर्षसम्म जनयुद्ध चाहिँ गर्नुभयो र देशलाई चाहिँ यहाँसम्म गणतन्त्रको यहाँसम्म चाहिँ लिएर आउनुभयो। र त्यसपछिका चाहिँ र माओवादी पछिका र माओवादी अगाडिका, हामीले माओवादी निर्माणभन्दा अगाडिका जति पनि फुटहरू छन्, कुनै पनि नेताहरूले अध्यक्ष बाहेक, प्रचण्ड बाहेक नै कसैले पनि फुटको औचित्य साबित गर्न सकेको छैन। यो वा त्यो रूपमा व्यक्ति केन्द्रित भएर आफू नेता हुनुपर्छ भन्ने उसमा चाहिँ केन्द्रित भएर पार्टी फुटेको चाहिँ देखिन्छ। विचार राजनीतिमा केन्द्रित भएर, कार्ययोजनामा केन्द्रित भएर, लक्ष्यलाई चाहिँ निर्धारित गर्ने हिसाबले चाहिँ पार्टी फुट भएर चाहिँ अगाडि बढेको कोही पनि त्यस्तो खालको नेता छैन। अध्यक्ष प्रचण्ड मात्रै त्यस्तो खालको एकजना नेता हो।
उहाँले त आफू फुट्ने, आफै अध्यक्ष भएपछि त के फुट्नु पर्यो र 35 वर्षदेखि आफै हुनुहुन्छ, तर अरूलाई धपाउने, भगाउने, फुटाउनेमा उहाँ उद्धत हुनुहुन्छ त? के आफै अध्यक्ष भएर आफैले पार्टी फुटाउनु मिल्छ र?
त्यस्तो खालको चाहिँ होइन, यस्तो होइन, यस्तो होइन, हेर्नुहोस्, यस्तो होइन। यो मान्छेले बाहिरबाट चाहिँ अध्यक्ष कमरेडको चाहिँ जुन अहिले चाहिँ उहाँ नै जस्तो कि गणतन्त्र भयो, समानुपातिक समावेशिता भयो, धर्मनिरपेक्षता सबै चाहिँ उहाँकै नेतृत्वमा चाहिँ आएको हो। यो हेर्दाखेरि चाहिँ अब उहाँ अगाडि बढेपछि माओवादी गणतन्त्र भन्ने चिज त चाहिँ उहाँको उसमा चाहिँ केन्द्रित हुने आउने भयो। उहाँलाई जति कमजोर बनाउन सक्यो त्यति चाहिँ आफूले चाहिँ फाइदा लिन सक्ने चाहिँ अरू चाहिँ पार्टीहरूको चाहिँ त्यो हुन्छ, स्वाभाविक रूपले त्यो रहन्छ। हामीले त्यसमा चाहिँ अन्यथा लिएका छैनौँ। तर माओवादी पार्टी फुटको उसमा जाँदाखेरिको चाहिँ जो आरोप भनेर चाहिँ भन्नुभयो, एकजना पार्टी फुटाएर जाने म पनि हुँ, हिजो वैद्यसँग चाहिँ फुटाएर जाने म पनि हुँ। तर मेरो अनुभूति के हो भने अध्यक्ष कमरेडले चाहिँ फुटाउनुको लागि त्यो खालको गरेको छैन। मैले अघि पनि भने पार्टी फुटमा चाहिँ वैचारिक रूपले अलिकति फरक हुने बित्तिकै फुट्नुपर्छ भन्ने हो र होइन नि। फुटेर गएको हामी हो। हिजो जति अहिले फुटेर गएका छन् आफू मैले भने नि आत्मकेन्द्रित भएर फुटेर गएको छ। म अध्यक्ष हुने फलानु होइन भन्ने आरोपित गरेर चाहिँ गएको देखिन्छ। म एकजना फुटेर जाने मध्येको पात्र हुँ म।
साँच्चै तपाईँहरूको त्यसो भए तपाईँ फुटेर गएर फेरि फर्केर आएको व्यक्ति भएको हुनाले खास तपाईँको पार्टी यति धेरै किन फुटेछ?
व्यक्तिवादी चिन्तन प्रवृत्ति हाबी हुनुका कारणले त्यहाँ कुनै चाहिँ विचार राजनीति फुटेर जाने भयो।
कसको, प्रचण्डको कि फुटेर जानेको?
सुन्नुहोस् है, अलिअलि चाहिँ फरक पर्न त मैले स्वाभाविक भने नि, पार्टी दुई विपरीतहरूको एकत्व हो भन्ने कुरा त हाम्रो यो मार्क्सवादी नियम हो होइन। मान्छे स्वयं आफैमा चाहिँ फरक फरक चाहिँ विचारहरू आउन सक्छन्, नेगेटिभ र पोजिटिभ हुन्छ। पार्टीमा त विविध खालका ट्रेन्ड टेन्डेन्सीहरू त हुन्छन्, नहुने भन्ने कुरा चाहिँ होइन। यो हुँदाखेरि यो चिजलाई चाहिँ सही ढङ्गले चाहिँ पक्रेर सबैलाई कमान्ड गर्न सक्ने हिसाबले जाने नै हो। पार्टीभित्र अलिकति फरक मत हुने बित्तिकै चाहिँ फुट्ने कुरा आउँदैन। त्यहाँ त सबैलाई चाहिँ कन्भिन्स गर्ने आँट राख्नुपर्छ। त्यो आँट नगरिकन अनि पार्टीभित्र चाहिँ फुटेर चाहिँ जाने तरिका चाहिँ मिलेन नि त। अध्यक्षलाई पनि त यो हो भनेर त भन्न सक्नुपर्छ, लिडरसिप भएको हिसाबले सहयोगी भूमिका निर्वाह गर्नुपर्छ होइन। ल अध्यक्ष स्वयं आफै पनि अहिलेको हिसाबले त म अब रिटायर हुने प्रक्रियामा चाहिँ मैले सोचिराखेको छु भन्नुभएको छ नि, उहाँलाई कसरी चाहिँ उ गर्ने, सहयोग गर्ने त्यो पो सोच्ने होला त होइन। आफ्नोमा आफू अब फलानुले सकेन अब मैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जो ट्रेन्ड देखा परेको छ नि, जस्तो कि चाहिँ अब अरू थुप्रै चाहिँ कमरेडहरूको चाहिँ जो छन् त्यो देखियो।
त्यसो भए उपमहासचिव जनार्दन शर्माको प्रवृत्ति गलत छ अहिले पार्टीमा?
अहिले जुन ट्रेन्ड चाहिँ देखा परेको छ नि, उहाँले जुन ट्र्याक चाहिँ अहिले लिन खोजिराख्नु भएको छ त्यो ट्र्याकमा चाहिँ उहाँ हिँड्नुभयो भने त्यो गलत हुन्छ। उहाँको त्यो
त्यसो भए जनार्दन शर्मा गलत ट्र्याकमा के के कारणले गर्दा हिँड्न खोज्दै हुनुहुन्छ त? जस्तो उहाँको पुस्टाइलाई हेऱ्यो भने त म पार्टीलाई लोकतान्त्रिकरण गर्नको निम्ति, पुस्तान्तरण गर्नको निम्ति, साँच्चीकै पुस्तान्तरण उमेरमा होइन मुद्दामा गर्नको निम्ति, पार्टीलाई काबिल बनाउनको निम्ति, दिशा निर्देश गर्नको निम्ति, वैचारिक धरातलमा दह्रो गरी टेक्नको निम्ति भनेर भनिरहनु भएको छ भने उहाँले भनेको र तपाईँलाई लागेको कुराको तारतम्यता त मिलेन नि त फेरि।
होइन, यो कुरा हामीले पनि गरिरहेका छौँ। उहाँले जे कुरा भनिराख्नु भएको छ, मैले यो भनेका छौँ भनेर भन्नुभएको छ, त्यो हामी सबैले पनि भनिरहेका छौँ। यो कोही पनि केन्द्रीय समितिका कमरेडहरू चुप लाएर बसेको छैन। पार्टीलाई नयाँ ढङ्गले लिएर जानुपर्छ, किनभने हिजोको आधारमा हामी छैनौँ, अहिले नयाँ आधारमा आइराखेका छौँ। हिजो युद्धकालीन परिवेशमा थियो, त्यही अनुसारको चाहिँ अब हाम्रा चाहिँ कार्यशैलीहरू चाहिँ थिए होइन, कार्ययोजनाहरू त्यो खालको चाहिँ प्रक्रियामा चाहिँ थियो भन्ने आज त्यो खालको चाहिँ हुँदैन है। हामी नयाँ परिवेशमा आएका छौँ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छौँ। ने यो अवस्थामा आइपुग्दाखेरि स्वाभाविक रूपले अलिअलि चाहिँ फरक हुने कुरा त भइहाल्यो। उहाँले चाहिँ भनिराख्नु भएको छ, यो कुरामा हामीले पनि भनिरहेका छौँ। तर त्यो भन्ने शैली के हो त, कहाँ भन्ने हो त? बाहिर चाहिँ खुल्ला परिवेशमा चाहिँ भन्ने हो कि भित्र भन्ने हो? भित्र त चाहिँ हामीले चाहिँ अध्यक्ष कमरेडले विशेषतः चाहिँ कसैलाई पनि आफ्ना अभिव्यक्ति स्वतन्त्रता चाहिँ कुण्ठित गरेको चाहिँ छैन होइन। प्रजातान्त्रिक प्रक्रिया भनेर भन्ने अब नेपाली कङ्ग्रेसले त्यो शब्द प्रयोग गर्ने गरेको छ, हामीले जनवादी केन्द्रीयता भनेर चाहिँ भन्छौँ होइन। यो त कम्युनिस्ट पार्टीमा विशेषतः नेपालको अहिले जति कम्युनिस्ट पार्टी छन् ती मध्येमा पनि सबभन्दा बढी एक्सर्साइज सम्भवतः माओवादी केन्द्रमा भएको होला। पार्टी चाहिँ 60-60वटा प्रदेशमा चाहिँ हामीले चाहिँ अब 2-3 दिनको चाहिँ केन्द्रीय समितिको चाहिँ बैठकहरू चाहिँ बसिएको छ होइन, त्यहाँ राख्ने ठाउँहरू चाहिँ दिइएको छ, अभिव्यक्तिमा कसैलाई पनि प्रतिबन्ध लगाएको छैन होइन।
होइन, तपाईँको पार्टी,
उहाँले जति चाहिँ राख्नु भएको छ पार्टीभित्र छलफलको प्रक्रियामा त अगाडि बढेका छन्।
तर तपाईँ त्यसो भन्नुहुन्छ, जनार्दन शर्माले प्रचण्डले मलाई निस्केर जा भनेर थ्रेट दिनुभयो भन्नुहुन्छ, सञ्चार माध्यममा छापिएका कुराको गर्दैछु है मैले कुरा, मैले हावादारी कुरा गर्दै छैन। सँगसँगै केन्द्रीकृत जनवादी प्रवृत्तिमा चाहिँ उहाँ काबिल हुनुहुन्छ, अझ अहिलेको चलन चल्तीको भाषालाई प्रयोग गर्ने हो भने उहाँ साँच्चीकै डेमोक्रेट हुनुहुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने त्यस्तो नेतृत्वले सम्हालेको पार्टी 5 पटकसम्म किन फुट्छ? त्यो पार्टीका नेताहरू रुँदै अरू अरू पार्टीतिर किन जान्छन्? समीक्षा गर्नुभएको छ कि आफैले भनेको कुरामा ठिकै हो भन्ने लाग्छ?
अनि यस्तो समीक्षा त स्वाभाविक रूपले गर्ने कुरा चाहिँ हुन्छ, नगर्ने भन्ने कुरा चाहिँ आउँदैन होइन। तर चाहिँ अब मैले अघि पनि भने हिजो पार्टी फुटाएर जाने मध्येको म पनि हुँ। के हिजो पार्टी फुटाएर गएका, सुन्नुहोस् है, हिजो होइन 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 त्यस्तो होइन, त्यसो खालको चाहिँ होइन।
तपाईँ त्यता सत्तामा गएन, भाग पाउनु भएन, अनि तपाईँ फर्केर आउनुभयो।
हिजो हामीले पार्टी फुटाएर गएको त के हो भने माओवादी पार्टी अहिले जहाँ हामी आइपुगेका छौँ हामी गलत ठाउँमा आयौँ कि होइन, हामीले चाहिँ जे उद्देश्य चाहिँ प्राप्त गर्ने भनेर भनेका थियौँ त्यो उद्देश्य चाहिँ प्राप्त भएन कि भनेर हामी चाहिँ गएका हौँ होइन। हामी कुनै चाहिँ व्यक्ति विशेषका हिसाबले चाहिँ आक्षेप लगाएर चाहिँ गएको होइन। तर पनि के हो भने हामी त पार्टी फुटाएर जानु त गलत भयो भन्ने कुरा त भयो त, कहाँनिर भयो भने नि तपाईँको चाहिँ उपलब्धिहरू जो छन्, गणतन्त्रका उपलब्धिहरू जो छन् त्यसको सही ढङ्गको रक्षा नगरिकन हामी अगाडि बढ्न सक्ने स्थिति चाहिँ बन्दैन नि होइन। परिवेश नयाँ ठाउँमा हिजो हामीले भने जस्तो त आएको छैन फेरि होइन। हिजो हामीले चाहिँ जनवादी गणतन्त्र ल्याउने भनेर भनेका थियौँ, जनवादी गणतन्त्र आएनन्, तर लोकतान्त्रिक गणतन्त्र त आयो नि, जनवादी गणतन्त्र आएनन्। हामीले भने जस्तो चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर चाहिँ जे भन्यौँ त्यो चिज लागू भएन, मिश्रित त भयो होइन। शासकीय स्वरूपका हिसाबले हेर्दाखेरि हामीले जुन खालको चाहिँ शासकीय स्वरूप चाहिँ परिकल्पना गरेका थियौँ त्यो अनुसार भयो त भन्दा त्यो पनि भएको छैन होइन। जनताको जीवनस्तर चाहिँ जसरी हामीले चाहिँ सोचेका थियौँ त्यो अनुरूप परिवर्तन गर्न सक्यौँ त भन्न सकेका छैनौँ। त्यो सबै चिज चाहिँ भएको छैन। तर त्यो नहुँदा नहुँदै पनि हामीले सोचे जस्तो नहुँदा नहुँदै पनि आखिरमा यो जो उपलब्धि चाहिँ भयो त्यो चिज उपलब्धिको रक्षा नगरिकन यसलाई चाहिँ भाँडमा जाओस् भनेर हिजोकै प्रक्रियामा हिजोकै ठाउँमा हामी जान सक्ने स्थिति हो त होइन। लिडरसिपले हिजो फुटेर जाने लिडरसिपले त्यो खालको प्रक्रियामा चाहिँ सोचिए नि त, यो केही पनि होइन, यो जति आएको हो त्यो केही पनि होइन भन्ने खालको उसमा भयो
होइन, तपाईँको पार्टीबाट फुटेर गएकाहरूले पनि सङ्घीयता फाल्नुपर्छ, गणतन्त्र फाल्नुपर्छ, धर्मनिरपेक्षता फाल्नुपर्छ, समानुपातिक समावेशिता फाल्नुपर्छ त कसले भनेका छ?
होइन। यस्तो त्यो
वैद्यले भनेका छन्, विप्लवले भनेका छन्, आहुतिले भनेका छन् कि कसले भनेका छ?
यस्तो भनिएको त्यो विषयमा भनेको त छैन, तर यो चिज चाहिँ जो हामीले चाहिँ प्राप्त गऱ्यौँ, मैले अघि भने जस्तै चाहिँ यो सबै हामीले भने जस्तो चाहिँ प्राप्त भयो त भनेर त उहाँले भन्न सक्नु भएको त छैन नि होइन।
तपाईँहरू एउटा भारत भ्रमण गर्नकै निम्ति हरिशरणम गरेर भारत जाने, यहाँ धर्म अफिम हो भनेर व्याख्या गर्ने, भारतमा गएर गेरु वस्त्र धारण गरेर पूजापाठ गर्नुपर्ने, नेपालमा आएर त्यो लाज छोप्नको निम्ति पशुपतिमा जानुपर्ने, अनि अरूले चाहिँ विचार छोडे हामी चाहिँ सही ठाउँमा छौँ भन्ने कुरा तपाईँहरूलाई लाज पनि लाग्नुपर्ने त अलिकति।
होइन, यस्तो हो, यसमा यसो धर्म लाजको कुरा होइन, हामी त धर्मनिरपेक्षताको कुरा गर्छौँ नि त। धर्म चाहिँ के भने सबै धर्म बराबर हो। कुनै पनि धर्म मान्ने जनसमुदायले आइदिनुहोस् भनेर चाहिँ सम्मानपूर्वक चाहिँ बोलाउँछ भने त्यसलाई इन्कार गर्ने कुरा त आउँदैन नि कुनै पनि लिडरसिपले के त्यो।
होइन, हिजोको दिनमा तपाईँहरूको भारतसँगैको पनि, मैले धर्मसँग मात्र जोडेको होइन, हिजोको दिनमा तपाईँहरूले जसरी भारतीय विस्तारवाद मुर्दाबाद भन्नुहुन्थ्यो, भारतसँग तपाईँहरूले नेपालभित्र नै एउटा डाँडाबाट ओल्लो डाँडाबाट पल्लो डाँडामा सुरुङ खन्ने अनि भारत विरुद्धको सुरुङ युद्ध भन्ने जे जस्ता तपाईँहरूको दृष्टिकोण थिए, आज तपाईँहरूको भारतसँग त्यही छ कि अरूभन्दा झन् तल्लो स्तरमा तपाईँहरू गिर्नु भएको छ?
हजुर हो, होइन, हामी त चाहिँ समदूरीमा चाहिँ हो, परराष्ट्र चाहिँ नीति अपनाउने कुरा चाहिँ चिन होस् या भारत होस् समदूरीमा गर्न।
हिजो युद्ध लड्दा तपाईँहरूको जे थियो आज पनि त्यही छ? हिजोको तपाईँहरूको बोली र आजको व्यवहार एउटै छ?
हिजोको माओवादी होइन नि, यो सुन्नुहोस् है, हिजोको माओवादी होइन। माओवादी आज चाहिँ प्रतिपक्ष, गणतन्त्र नेपालको प्रतिपक्ष चाहिँ माओवादी हो, होइन।
अहिले त तपाईँहरू सुन उत्पादन गर्ने राजकुमारहरू जन्माएको पार्टी हो नि त, होइन र?
सुन्नुहोस् है, हिजो हामीले चाहिँ हतियार उठाएको अवस्था थियो, आज त हतियार बिसाएर सत्ताको नेतृत्व गरिराखेको पार्टी हो नि। तसर्थ मैले अघि भने नि, हाम्रो आधार अहिले फरक छ, हामीले टेकेको आधार फरक छ। त्यो फरक आधारमा बसेर फरक ढङ्गले चाहिँ लिएर जाने कुरा नहुन्छ। कूटनीतिक सम्बन्धका सवालका विषयवस्तुहरू कतिपय के हुन्छ भन्ने ठाडठाडो भनेर पनि हुँदैन, होइन। परिस्थितिलाई बुझेर चाहिँ स्टेपहरू चाल जाने कुरा चाहिँ हुन्छ।
त्यसो भए जनयुद्धकालीन समयमा तपाईँहरूले परिस्थिति बुझ्नु भएको थिएन, अहिले बुझ्नु भएको छ।
हिजोको जे हामीले चाहिँ कार्यनीति अपनायौँ त्यो ठिक थियो, त्यति बेला अपनाउनु पर्ने आवश्यकता थियो, त्यो हामीले अपनाइयो। आजको आवश्यकता के छ त्यो अनुसार जाने कुरा भयो के। आवश्यकतालाई ख्याल गरेर, वस्तु परिस्थितिलाई ख्याल गरेर त्यस अनुरूप अगाडि बढ्ने कुरा न भयो। वस्तुस्थितिलाई नबुझिकन अनि चाहिँ परिस्थितिलाई चाहिँ एकातिर चाहिँ उ गर्ने, आफू एकातिर दोहोऱ्याउने कुरा त आउँदैन। हिजोको परिस्थिति जे थियो त्यस अनुसारको वस्तुस्थितिले माग गरे अनुसारको योजना थियो, त्यसै अनुसार हामी अगाडि बढ्यौँ। आजको वस्तुस्थितिको माग जे छ त्यस अनुसार हामी अगाडि बढ्ने कुरा हुन्छ।
त्यसो भए अहिलेको वस्तुस्थिति भनेको आफूसँगबाट चोइटेर छुटेर गएकालाई सम्हाल्ने फर्काउने होइन कि माधव कुमार नेपाल नेतृत्वको जो पार्टी छ एमालेसँग विद्रोह गरेर असन्तुष्ट राखेर चोइटेर गएकासँग पार्टी मिलाउँदा ठुलो भइन्छ, ठुलो भाग पाइन्छ भन्नेतर्फ हुनुहुन्छ।
त्यस्तो त होइन, त्यस्तो त होइन, त्यस्तो त होइन।
नभए के का लागि एकता त?
एकता के हो भने हामीले चाहिँ पार्टीभित्र गम्भीरतापूर्वक छलफल गरिराखेका छौँ र चाहिँ अरू थुप्रै चाहिँ अब जस्तो कि चाहिँ हाम्रा समूहका कमरेडहरू चाहिँ जो छ माओवादी पार्टीबाट फुटेर गएका कमरेडहरूसँग पनि छलफल गरिराखेका छौँ। हिजो माओवादी पार्टी चाहिँ जुन एउटा उसमा चाहिँ थियौँ, फुटेर गएकाहरू सबै एक ठाउँमा केन्द्रित हुनुपर्छ है भनेर चाहिँ हामी त्यो खालको छलफल चाहिँ गरिराखेका छौँ। फुटले गर्दाखेरि हामीले आफ्नो लक्ष्यमा प्राप्त गर्नको लागि अगाडि बढ्न सकिरहेका छैन, कमजोर भइयो। सँगसँगै के हो भने वामपन्थी जो खेमाका चाहिँ छन् ती सबैलाई केन्द्रित गर्नुपर्छ। यदि त्यो गर्न नसके पनि चाहिँ कार्यकर्ता एकता गरेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने हामी लागिराखेको स्थिति चाहिँ हो। तर सम्भव भए जतिका साथीहरूसँग चाहिँ पार्टी एकता चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अब त्यो त चाहिँ हामीले मात्रै चाहेर हुने कुरा त होइन नि फेरि, होइन। जो कमरेडहरू चाहिँ अब फुटेर चाहिँ जानुभएको छ उहाँहरूसँग चाहिँ छलफलमा छ, तर आउनु जो जो चाहिँ आउनुहुन्छ उहाँहरूसँग पार्टी एकता गर्दै जाने कुरा हुन्छ। पार्टी एकतामा चाहिँ हाम्रो काहीँ चाहिँ त्यस्तो खालको अवरोध हुने कुरा चाहिँ हुन्न, ढोका खुल्लै रहन्छ।
तपाईँहरू माधव कुमार नेतृत्वको समाजवादीसँग तपाईँहरूले एकता चाहिँ के का लागि गर्दै हुनुहुन्छ?
हजुर,
खास के हुन्छ?
अब मूलत चाहिँ गणतन्त्रलाई संस्थागत विकास गरेर जाने कुरा चाहिँ हुन्छ, होइन।
छुट्टा छुट्टै हुँदाखेरि चाहिँ गणतन्त्रलाई संस्थागत भएन
केही हदसम्म चाहिँ त्यहाँ जुन जसरी पहल लिनुपर्ने हो त्यो रूपले पहल लिन सक्ने स्थितिमा चाहिँ रहेन। त्यो त हामीले व्यावहारिक रूपले देखिरहेका छौँ नि, होइन। अलग अलग हुँदाखेरिको स्थितिमा चाहिँ स्वाभाविक रूपले चाहिँ केही इन्ट्रेस्टहरू चाहिँ फरक हुँदै जान्छन्, तर एउटै हुँदाखेरि त त्यहाँभित्रको छलफल बहसहरू घनीभूत चाहिँ हुन्छन्, योजना एउटै हुन्छ। दुईवटा पार्टी भएपछि स्वाभाविक रूपले चाहिँ फरक फरक खालको चाहिँ हुन्छ।
कि त्यसो हुन्छ कि यता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको डे वानदेखि फुट्ने बेलासम्मको जो लडाइँ थियो त्यही लडाइँ सुरुवात गर्नुहुन्छ अहिले? के प्रकाण्डलाई ठेगान लाउनको निम्ति माधव कुमार नेपालसँगको एकताको तपाईँहरूले तुरुप फालिरहनु भएको छ तपाईँका अध्यक्षले?
त्यस्तो खालको चाहिँ होला, त्यस्तो खालको चाहिँ होइन, प्रकाण्ड होइन, हाम्रो त्यस्तो खालको त होइन।
म त राजनीतिको चालु खेलाडी भनिन्छ नि त।
उहाँ चाहिँ नि अब हाम्रो जनार्दन कमरेड त हाम्रो अब आदरणीय चाहिँ कमरेड नै हुनुहुन्छ। पार्टीलाई चाहिँ फुट गराउने उहाँको पनि त्यस्तो खालको चाहिँ अभिव्यक्ति चाहिँ बाहिर चाहिँ सुनिँदैन, होइन।
हाम्रो अध्यक्षले चाहिँ पनि त्यस्तो खालको चाहिँ कहीँ कतै चाहिँ बोल्नु भएको पनि छैन र हाम्रा लिडरसिप कसैले पनि पार्टी फुटको चाहिँ बारेमा चाहिँ बढावा दिने खालको चाहिँ कसैले चाहिँ अभिव्यक्ति दिनु पनि भएको छैनन्। सबै के हो भने पार्टी चाहिँ एकतामै चाहिँ जोड दिने उसमा चाहिँ हुनुहुन्छ। बाहिर जो चाहिँ रहनुभएका छन् सबैलाई एकतामा चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ लागिराखेको अवस्थामा भित्रका कमरेडहरूलाई चाहिँ बाहिर पठाउने चाहिँ कसैले त्यो सोच्न सक्ने स्थिति नै होइन चाहिँ, होइन। तसर्थ चाहिँ अब यो बाहिर चाहिँ अलि बढी चाहिँ प्रोभोकेटिभ गर्ने हिसाबले अगाडि बढिराखेको छ, त्यो चाहिँ हो। तर चाहिँ फेरि यति हुँदाहुँदै पनि कुरा के हो भने जनार्दन कमरेडले चाहिँ भित्र नराखिकन बाहिर जो जानुभएको छ त्यसले अलिकति चाहिँ अब बाहिर प्रचारको लागि मलजल चाहिँ गरेको छ। यो चाहिँ बरु चाहिँ अब हामी अलि पार्टीभित्रको छलफलको विषय चाहिँ बनेको छ, होइन। यो कसरी चाहिँ हो, अराजकतालाई चाहिँ बढावा दिने खालले चाहिँ भयो भन्ने खालको चाहिँ अलिकति हामी गम्भीर त चाहिँ छौँ। तर चाहिँ पार्टी फुटकै उसमा चाहिँ लिएर जाने भन्ने कोही पनि चाहिँ छ जस्तो चाहिँ देखिँदैन।
अब यो कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट पार्टीभित्रका नेताहरू मिलेर एकै ठाउँमा किन बस्न सक्दैनन्? यो तहको समस्या सधैँभरि किन? पार्टी ठुलो भए पनि समस्या, पार्टी सानो भए पनि समस्या, पार्टी एकता भए पनि समस्या, पार्टी फुटे पनि समस्या भने यो रोग के हो?
नेपाली यो के हो भने मार्क्सवादको एउटा जुन दर्शनीय शास्त्रको चाहिँ एउटा चाहिँ ऊ छन्, होइन, 2-1मा समायोजन हुन्छ, 1-2मा चाहिँ विभाजन हुन्छ भन्ने चाहिँ जुन कुरा छ नि, त्यो चिजलाई सङ्गठनात्मक रूपले लागू गर्ने सवालमा केही न केही हदमा चाहिँ त्यहाँ कमजोरी चाहिँ देखिया छन्। लिडरसिपको उसबाट चाहिँ जसरी लागू गर्ने कुरा हुन्छ नि, त्यहाँ चाहिँ कमजोरीहरू देखिया छन्। जस्तो कि चाहिँ पुष्पलालदेखि यहाँसम्म आउँदाखेरिको स्थितिमा चाहिँ कम्युनिस्ट पार्टीभित्र चाहिँ अब दार्शनिक रूपमा छलफल बहसहरू त गरे लिडरसिपले, होइन, 1-2मा विभाजन हुन्छ भनेर चाहिँ त्यो त लागू गरे, मार्क्सवादको एउटा चाहिँ दार्शनिक मान्यता त्यो। तर 2-1मा समायोजन हुन्छ भन्ने जो कुरा छन् दार्शनिक रूपको चाहिँ त्यो उसलाई चाहिँ सङ्गठनात्मक रूपले लागू गर्ने सवालमा काहीँ न काहीँ चुक्यो। त्यहाँ केही न काहीँ चाहिँ महत्त्वाकांक्षा, काहीँ न काहीँ व्यक्तिवाद हाबी हुनु पर्यो त्यो चिज देख्ने सवालमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अलि फुटको प्रक्रियामा चाहिँ गएको देखिन्छ। यदि मार्क्सवादलाई चाहिँ सही ढङ्गले त्यो अनुरूप चाहिँ बुझेर अगाडि बढ्न सकेको भए सम्भवतः चाहिँ फुटको प्रक्रियामा जाँदैन थियो होला।
अब यही अवस्थाबाट नेपालको कम्युनिस्ट राजनीतिले नागरिकको रुझान वामपन्थीप्रति देखिने, वामपन्थीको रुझान बोली र व्यवहारमा फरक देखिने हुँदा जुन खाले परिस्थिति टुक्रा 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 विभाजित अविश्वास र म कम्युनिस्ट हुँ भन्दा पनि ठग हो भन्ने जो भाष्य खडा भएको छ नि, त्यसलाई चिर्नुहुन्छ कसरी तपाईँहरूले?
यो त अब नयाँ कार्ययोजना बनाएर अगाडि बढ्ने हो, होइन।
यी कम्बल ओढेर घिउ खाने हुन् भन्ने जो तपाईँहरूलाई एउटा भाष्य स्थापित हुँदैछ नि, यसलाई त चिर्नुपर्ने होला नि त, यदि कम्युनिस्ट शक्ति निर्माण गरेर जाने हो भने।
त्यो अब यस्तो यो त अब यो देशभित्र चाहिँ का हिजोका चाहिँ प्रतिक्रियावादीहरू, हिजोका यथास्थितिवादीहरूले चाहिँ माओवादी पार्टीलाई अब देखि नसहने, होइन, माओवादी पार्टीले जुन ढङ्गले अगाडि बढ्ने चाहिँ कोसिस गरिराखेको छ त्यो चिज उनीहरूले देख्न चाहँदैन। त्यो कारणले आरोप लगाउँछ माओवादी पार्टीलाई, कम्युनिस्टहरूले लगाउँछन्, अझ विशेष त के बुर्जुवाहरूले चाहिँ त्यो खालको चाहिँ लगाउँछन्, क्रूर हुनु यिनीहरू भन्ने खालको देखाउँछ। तर साँचो अर्थमा क्रूर को हुन्छ, साँचो अर्थमा चाहिँ तपाईँले भनेको चाहिँ जो शब्द छन् त्यो चिज चाहिँ उनीहरूले लागू गरिराखेको देखिन्छ। रूपमा चाहिँ एकदम चाहिँ सरल जस्तो देखिने, तर क्रूरता त तिनीहरू छ नि। साम्राज्यवादी हेर्नुहोस् त, अमेरिका चाहिँ प्रजातन्त्रको चाहिँ केन्द्र भन्छ, सब ठाउँमा चाहिँ दमन गर्ने र चाहिँ क्रूरतापूर्वक चाहिँ लाखौँ जनसमुदाय चाहिँ हत्या गर्ने त अमेरिका बाहेक को छ? कोही पनि छैन नि। तसर्थ चाहिँ हामीले अलिकति मिलाउन सकेनौँ, कहाँनिर हो भने रूप र सार मिलाउन सकेनौँ। कम्युनिस्टहरूको कमजोरी यहाँनिर देखियो भने जुन रूपमा चाहिँ हामी चाहिँ अब देखा चाहिँ बुर्जुवाहरूले चाहिँ देखाउन चाहिँ कोसिस गरे, क्रूर छन् भन्ने खालको चाहिँ देखाउन कोसिस गरे, त्यो चिजलाई चाहिँ कम्युनिस्टहरूले चिर्न सकेनन्। त्यहाँनिर चाहिँ कमजोरी चाहिँ देखिएको छ। तर साँचो अर्थमा चाहिँ कम्युनिस्ट चाहिँ त्यस्तो खालको चाहिँ होइन, कम्युनिस्ट आइडियोलोजी त त्यस्तो खालको होइन नि।
ठिक छ।
हामी माओवादी चाहिँ यहाँसम्म आउँदाखेरि पनि त त्यो रूपमा चाहिँ आएको त होइन, होइन। जनसमुदायलाई चाहिँ अधिकार दिनुको लागि त हामी लडेरै आएको हो नि त। माओवादी पार्टीले यो खालको चाहिँ बलिदान त्याग नगरेको भए यहाँसम्म चाहिँ सम्भव हुन्थ्यो त भन्दा आउन त सम्भव हुने थिएन। हो, यो आन्दोलनको प्रक्रियामा कोही कोही चाहिँ अब कोही पात्रहरू या त चाहिँ केही कमजोरीहरू चाहिँ भए होलान्, कोही पात्रहरू त्यस्ता खालका चाहिँ निस्के होलान्, होइन, जसलाई चाहिँ उनीहरूले देखाउने कोसिस गर्छन्। तर हामी मूलत चाहिँ त्यो खालको उसमा हो त भन्दा होइन नि त। त्यसरी चाहिँ बुझ्नुहुन्न भन्ने चाहिँ लाग्छ।
अब अर्को प्रसङ्गमा जाउँ न। तपाईँहरू एकाएक प्रतिपक्षको बेन्चमा आइपुग्नुभयो कि तपाईँका अध्यक्षले भन्दै हुनुहुन्थ्यो सँगै मर्ने, सँगै बाँच्ने, सँगै स्वर्ग जाने, नर्क जाने कुरा ओलीले गर्नुभएको थियो। धोका दिएर काङ्ग्रेससँग सत्ता बनाउनु भयो। तत्पश्चात उहाँ लामो समय त्यो पीडाले छटपटाएर हिँड्नुभयो। आफूले सत्ता छोडेको केही दिनमै अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, यो देश श्रीलङ्का बन्दैछ भनेर। त्यसलाई एउटा मच्योर्ड पोलिटिकल अडिटमा कसरी हेर्ने तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ होला। तर आजको यो अवस्थामा आइपुग्दा प्रमुख प्रतिपक्षको हैसियतमा प्राविधिक रूपमा माओवादी केन्द्र छ, तर प्रतिपक्षको हैसियत गुमाइसकेको छ। यस अर्थमा कि रासोपालाई राप्रपालाई छोडिदिइसकेको छ, सत्तासँग मिलिसकेको छ, भिजिट भिसा प्रकरणमा उसले तथास्तु गरिसकेको अवस्था छ भने तपाईँहरू न सत्ता पक्ष न प्रतिपक्ष, न त्यो जङ्गलमा हुँदाको माओवादी न आज सत्तामा हुँदाको राजनीति, खास तपाईँहरूलाई के त्यस्तो आजको दिनमा यो दिन आइलाग्यो ल बताउनुहोस् त के भयो?
होइन यस्तो तपाईँले भन्नुभएको जस्तै श्रीलङ्काको जो कुरा गर्नुभयो नि, न नेपाल श्रीलङ्का हुन्छ न बङ्गलादेश हुन्छ, नेपाल नेपाल नै हुन्छ होइन। कुनै पनि घटनाक्रमहरू आयातित हुँदैन होइन, न क्रान्तिको हुन्छ न प्रतिक्रान्तिको हुन्छ। नेपालमा प्रतिक्रान्ति भयो भने पनि नेपालकै स्टाइलले होला होइन, त्यो श्रीलङ्कन स्टाइलले पनि हुँदैन, त्यो चाहिँ बङ्गलादेशको तरिकाले पनि हुँदैन, नेपालकै स्टाइलले होला भयो भने पनि होइन, नेपालकै त्यही त नेपालकै स्टाइलले होला भयो भने पनि होइन, क्रान्ति पनि त्यही हो, प्रतिक्रान्ति पनि त्यही होला भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
त मोनार्कीमै जाने हो भने पनि ब्रिटेन स्टाइलले पनि नहोला।
तसर्थ चाहिँ अब त्यसमा चाहिँ अब अहिले हाम्रा कुनै पनि नेताहरूले त्यो रूपमा चाहिँ होला भनेर चाहिँ भन्नुभएको पनि छैनन् फेरि होइन। तर त्यहाँबाट सिक्नुपर्छ भन्ने कुरा चाहिँ हो। फेरि घटनाक्रमबाट चाहिँ सिक्ने, नेपाललाई चाहिँ त्यो घटनाबाट चाहिँ जोगाउने कसरी हो भन्ने चिजलाई चाहिँ ख्याल गरेर जाने भन्ने कुरा मात्रै चाहिँ हो। तर अब यहाँ आइपुग्दाखेरि तपाईँले जो चाहिँ प्रतिपक्षको चाहिँ जो कुरा भन्नुभयो नि, हामीले अब यो भिजिट भिसा प्रकरणमा चाहिँ जो सहमति चाहिँ भयो सरकारको उसमा चाहिँ, त्यहाँ हामी आफ्नो प्रतिपक्षीय चाहिँ भूमिकाबाट चाहिँ पछि हटेको कुरा चाहिँ होइन। एउटा प्रतिपक्षी भूमिकाको उसमा चाहिँ मुख्य चाहिँ जिम्मेवार चाहिँ पार्टी हो यो होइन। गणतन्त्रलाई ल्याउनुको लागि मुख्य भूमिका खेलेको पार्टी हो। यद्यपि अरू पार्टीहरूको पनि छन् त्यहाँ चाहिँ सहयोगी भूमिका रूपमा चाहिँ छन्, नभएको चाहिँ होइन। तर एजेन्डाको हिसाबले त हामी सत्तापक्षीय छौँ, सरकारमा हामी छैनौँ अहिले, तर एजेन्डा हाम्रो हो होइन। एजेन्डाका हिसाबले त हामी सत्तापक्ष छौँ, यो त्यसै छोड्न सक्ने उसमा चाहिँ छैन। यहाँ कुनै पनि तौरबाट चाहिँ कमी कमजोरी चाहिँ गर्ने, यहाँ कसैले पनि आक्रमण गर्छन् भने त्यसको प्रतिवाद गर्ने चाहिँ पहिलो जिम्मेवारी हाम्रो हुन्छ, यसको रक्षा गर्ने चाहिँ जिम्मेवारी हामी हुन्छ र हामी गर्छौँ, त्यो कर्तव्यको निर्वाह गर्छौँ होइन। तसर्थ चाहिँ अहिले जो चाहिँ अब यो भिजिट भिसा प्रकरणको उसमा सरकारको तर्फबाट चाहिँ अवधिको चाहिँ माग जो गरेको छ, हामी यो चाहिँ कार्यान्वयन गर्छौँ, छानबिन प्रक्रियामा चाहिँ जान्छौँ, समिति बनाउँछौँ। यो भूमिका हामीलाई चाहिँ त्यो टाइम अवधि चाहिँ दिनु भन्ने खालको भइसकेपछि प्रतिपक्षीय रूपमा चाहिँ मुख्य भूमिका निर्वाह गरिरहेको पार्टीको हिसाबले चाहिँ त्यहाँ जानु चाहिँ दुईवटा सम्झौता गर्नु हाम्रो कमजोरी होइन। एउटा चाहिँ त्यहाँ त यदि
त्यसो तपाईँले भने जस्तो पर्खेको हो कि यतापट्टि हामीले पनि सत्तामा हुँदा गल्ती गर्न बाँकी केही छैन भन्ने एउटा लागेको, र अर्को कुरा माओवादीलाई धेरै चिड्याउनु पनि ठिक छैन, जुनसुकै बेला उसँग मिलेर सत्ताको भाग खाइहाल्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले उसलाई साथ दिएको त।
हामीले चाहिँ सरकारमा बसेर कमजोरी चाहिँ त्यस्तो खालको चाहिँ गरेको छ भने त यो 1 2 3 गरेको छ भनेर चाहिँ लिएर आउँदा हुन्छ। हाम्रो तर्फबाट कमजोरी केही गरेको छ भने राजनीति सम्बन्धी कमजोरी गरेको छ, जनतन्त्र सम्बन्धी कमजोरी गरेको छ, कहीँ पनि कमजोरी गरेको छैन। हाम्रो त लिडरसिपको, हाम्रो अध्यक्ष कमरेडको चाहिँ नेतृत्वमा बनेको सरकारले त स्वशासन कायम गर्नको लागि होइन, यो देशका चाहिँ व्यथितिहरू कायम जो भएर अगाडि बढिरहेको छ त्यो चिज रोक्नको लागि स्ट्रिक्टली चाहिँ स्टेपहरू चाहिँ अगाडि बढाएको छ। त्यो चिजबाट आतङ्कित भएर चाहिँ सरकारबाट हाम्रो अध्यक्ष कमरेडलाई चाहिँ हटाएको हो नि होइन, बिचौलियाहरूले हटाएको। हामीले त बारम्बार भनिराखेको छौँ, अध्यक्ष कमरेडले भनी पनि राख्नु भएको छ होइन।
तपाईँहरूले बिचौलिया बिचौलिया भन्ने शब्द प्रयोग गर्नुहुन्छ, बिचौलियाले तपाईँहरूलाई चलाउने र बिचौलियाले तपाईँहरूलाई हटाउने हो कि बिचौलियाहरूलाई पनि हटाउने र बनाउने काम तपाईँहरूले गर्नुहुन्छ?
यहाँ
ती बिचौलिया भन्दा पनि ठुला बिचौलिया तपाईँहरू भइसक्नुभयो भन्ने आरोप के हो त?
हामीले गर्ने, सुन्नु न, हामीले यस्तो हो, हामीले बिचौलियाहरूलाई पनि कन्ट्रोल गर्ने हो, हुनुपर्ने त्यो हो। हामीले त गर्न खोजेकै हो नि सरकारमा बसेर कि हाम्रो पार्टी यदि बहुमत भइदिएको भए होइन, बहुमतको सरकार भइदिएको भए सम्भवतः चाहिँ नेपाल एउटा प्रक्रियामा अगाडि बढिसक्थ्यो। अहिलेको यो चाहिँ जुन गोटमुटोलको स्थिति, अन्यलताको स्थिति चाहिँ रहँदैन थियो होइन। नेपाल जनताले जे चाहेको छ नि त्यो स्थिति चाहिँ जनताले चाहिँ देखिसकेका हुन्थ्यो। अघि तपाईँले जे भन्नुभयो जनताले चाहिँ एउटा खालको सोध्ने, तपाईँहरू एउटा खालको चाहिँ भनेर भन्नुभयो नि, त्यस्तो खालको हुँदैन थियो चाहिँ। जनताले चाहिँ आखिरमा चाहिँ गणतन्त्र आइसकेपछिको चाहिँ जीवनमा चाहिँ जुन परिवर्तन खोजेको छ नि त्यो परिवर्तन हुन सकेन किन भन्ने चाहिँ यहाँ त नीति निर्माण नै बनाउन सकिरहेको छैन नि त। कानुन जुन खालको चाहिँ बनाउनु पर्ने हो त्यो कानुन बनिराखेको छैन। सङ्घीय कानुन, प्रदेशका चाहिँ कानुनहरू जुन ढङ्गले बनाउनु पर्ने त्यो बनाउन सकिराखेको छैन। अनि कसरी अगाडि बढ्छ मोटिल रूपमा होइन?
हुन्छ, अब अर्को प्रसङ्गमा जाउँ।
हजुर
यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा र केही स्वतन्त्रहरू रूपन्देही 3 मा हुन थालेको उपनिर्वाचनमा केन्द्रित हुन थालिसके।
हजुर,
तपाईँहरूले आजसम्म भएका उपनिर्वाचनमा त एक ठाउँ पनि उम्मेदवारी दिन सक्नु भएको छैन। अब अहिले पनि तपाईँहरूको सुरसार छैन भने अरूको उम्मेदवारलाई चाहिँ समर्थन गर्नको निम्ति तपाईँहरू तयारी गर्दै हुनुहुन्छ?
होइन, उम्मेदवारी दिन नसक्ने स्थितिमा त होइन, तर त्यहाँ अब समझदारी छलफलको क्रममा
के त्यसो भए जित्न सकिन्न भन्ने लाग्छ?
माओवादी त एक्लै लड्ने हो नि त। अहिले हामीले चाहिँ बारम्बार भनिराखेका छौँ, अबको चाहिँ चुनावमा हामी एक्लै लड्ने हो।
साथी नपाएर होला नि त।
साथी नपाएर त यत्रो चाहिँ हामी चाहिँ समझदारी समाजवादी मोर्चा बनाएर अगाडि बढिरहेका छौँ, साथी नपाएको त होइन नि।
त्यो राष्ट्रिय दल पनि नबनेको पार्टीसँग मिल्दा तपाईँलाई कति फाइदा होला त?
स्थानीय रूपमा त चाहिँ छन् नि, राष्ट्रिय रूपमा त छैनन्, तर स्थानीय रूपमा त छन् नि। त्यसरी होचेर कुरा पनि गर्नुहुन्न, पार्टीको चाहिँ उसमा आइराखेकोलाई चाहिँ त्यसरी चाहिँ उ गर्नु पनि हुन्न होइन। तर चाहिँ अब एउटा कुरा के हो भने हामी चाहिँ 84मा चाहिँ एकल लड्ने तयारीमा चाहिँ छौँ होइन। यद्यपि चाहिँ छलफल बहसको क्रममा चाहिँ अहिले तत्कालको उसमा चाहिँ हामी जो सहकार्य गरिराखेको पार्टीहरूमा चाहिँ छलफल कसरी अगाडि बढ्छ, लिडरसिपसँगको चाहिँ त्यहाँ अब अहिलेको वस्तुगत आवश्यकताले चाहिँ तत्कालको वस्तुगत आवश्यकताले चाहिँ ख्याल गरेर अगाडि बढ्ने कुरा त हो, तर लिडरसिप त्यहाँ चुनावमा चाहिँ नेतृत्वै दिन नसक्ने अथवा उम्मेदवारै दिन नसक्ने भन्ने कुरा चाहिँ होइन। नेपालका चाहिँ सबै चाहिँ ठाउँमा चाहिँ हामी उम्मेदवार दिने उसमा चाहिँ छौँ।
अब अर्को प्रसङ्गमा जाउँ। यो तपाईँहरूले उपराष्ट्रपति बनिसकेका व्यक्तिलाई सक्रिय राजनीतिमा रातो कार्पेट बिछाएर स्वागत गर्नुभयो, तर त्यही नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुरालाई तपाईँहरूले जसरी स्वीकार गर्न सकेको छैन, उसले यो व्यवस्थाप्रतिको निष्ठा, यो व्यवस्थाप्रतिको आदर्श, यो व्यवस्थाप्रतिको चरित्र र यो व्यवस्थाप्रतिको अनुरागका कारणले गर्दा पनि राष्ट्राध्यक्ष भएको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउन मिल्दैन भन्ने तर्क राखिरहँदा कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर, अब यसमा अलि फरक फरक खालको चाहिँ सोचहरू चाहिँ छन्। स्वाभाविक रूपले पार्टीभित्र पनि अब अलि यो बिचमा चाहिँ होइन, पार्टीभित्र पनि अब पात्रगत हिसाबले फरक फरक चाहिँ हुन सक्ने स्थिति त रहन्छ होइन।
पार्टीभित्रै पनि फरक फरक मत छन्।
तर राष्ट्राध्यक्ष र चाहिँ उप राष्ट्राध्यक्षका हिसाबले हेर्दाखेरि चाहिँ उपराष्ट्रपति र राष्ट्रपतिको उसमा हेर्दाखेरि अलिकति फरक चाहिँ छ। फेरि पनि हाम्रो राष्ट्रपति भनेपछि कानुन त चाहिँ स्वाभाविक रूपले चाहिँ अलि माथिल्लो उसमा चाहिँ हुनुहुन्छ, तर चाहिँ हामी उपराष्ट्रपतिको उसमा चाहिँ प्रश्न चिन्ह उठाउन सक्छौँ, छलफल बहसहरू चाहिँ गर्न सक्छौँ होइन। तर राष्ट्रपतिको उसमा चाहिँ त्यो खालको चाहिँ प्रावधान छैन होइन, त्यो खालको चाहिँ छैन होइन।
त्यसो भए त्यस्तो उपराष्ट्रपति, त्यस्तो लुते उपराष्ट्रपति पद किन राख्ने त? खारेज गर्दै हुन्न,
अब हामी छलफल नै यो विषय त छलफल गर्न सक्ने विषय त हुनसक्छ, फेरि के हो त भन्ने बारे छलफल गर्न सक्ने विषय त हुनसक्छ, तर त्यहाँ एउटा फरक छ।
आवश्यकतै छैन भने।
तर मेरो आफ्नो हिसाबले हेर्दाखेरि, मेरो आफ्नो व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ नआउँदा राम्रो चाहिँ हुन्थ्यो होइन, नआउँदा राम्रो हुन्थ्यो। अब उहाँहरू चाहिँ आउने भन्ने खालको चाहिँ उसमा चाहिँ जो आएको छ त्यो त संविधान त चाहिँ के गर्ने, सुन्नुहोस् है, यसमा यस्तो के यहाँ सुन्नुहोस् है, यहाँ यसो सुन्नुहोस् है, नआउँदा राम्रो हुन्थ्यो भने मेरो आफ्नो व्यक्तिगत हिसाबले पार्टीको चाहिँ एउटा खालको त हुनै होला, हामी यो नीति त चाहिँ अब के बनाउँदा हुन्छ भन्ने खालको त हुन्छ, तर संविधानमा नै एउटा प्रावधान चाहिँ बनाउँदा सही होला जस्तो लाग्छ।
तपाईँहरू पनि ओलीलाई पाखा लाउनको निम्ति विद्यादेवी भण्डारी आइदिए ठिक हुन्थ्यो भनेर तपाईँहरूले
संविधानमै चाहिँ अब राष्ट्रपति भइसकेको पात्र होइन, उपराष्ट्रपति भइसकेको पात्र पछि चाहिँ अरू तल राजनीतिक क्षेत्रमा लाग्न हुने नहुने भन्ने प्रावधान त छैन होइन। त्यो खालको त विधि त हामीले सुनिश्चित गरिसकेका छैनौँ नि। तसर्थ चाहिँ विधिगत हिसाबले के गर्ने भन्ने विषयमा छलफलको बहस त विषय भन्न सक्ला, तर मेरो आफ्नो व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ राजनीतिक उसमा चाहिँ नआउँदा चाहिँ राम्रो हुन्थ्यो।
त तपाईँहरूले सुरुवातमा उपराष्ट्रपति भइसकेको व्यक्तिलाई चाहिँ विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन सजिलो हुन्छ भनेर स्वीकार गरिहाल्नुभयो। एमाले यता रोक्यो। तपाईँहरूको अभिलाषा एमालेबाट ओलीलाई पाखा लाउन सकियो, विद्याले पाखा लाउन सक्नुभयो भने अनि मिलेर वामपन्थी राजनीतिको ठुलो भाग खान पाइन्थ्यो भन्ने तपाईँहरूको चाहना थियो। अहिले ओलीले त्यो सफल हुन दिनु भएन, तपाईँहरूलाई अहिले दाँतमा ढुङ्गा लागेको छ, त्यही होइन?
हामीलाई चाहिँ त्यसमा चाहिँ कुनै ऊ छैन। विद्या देवी भण्डारी र केपी ओली एउटै स्कुलिङको पात्र हुन्, होइन, एउटै चाहिँ प्रवृत्ति को चाहिँ छन् त्यहाँ, होइन। अब त्यहाँ कुनै तात्विक अन्तर चाहिँ छ जस्तो चाहिँ देखिँदैन। विद्यादेवी हुनु र चाहिँ यता हाम्रो चाहिँ केपी शर्मा ओली जो अहिले प्राइम मिनिस्टर उहाँ हुनुमा कुनै तात्विक अन्तर होला जस्तो चाहिँ देखिँदैन, होइन। किन स्कुलिङ सबै विचार प्रवृत्ति एउटै हो चाहिँ। अब त्यो त उहाँहरूको चाहिँ आफ्नो उसमा चाहिँ हुन्छ, तर हाम्रो उसमा हेर्दाखेरि चाहिँ त्यो कुनै त्यस्तो खालको चाहिँ चिन्ता लिनुपर्ने आवश्यकता छैन। त्यो उहाँको स्वतन्त्रताको विषय हो। अब उहाँ आउने र नआउने त्यो त उहाँहरूको पार्टीभित्रको चाहिँ इनर स्ट्रगलको चाहिँ विषय हो, होइन। त्यसमा चाहिँ हामीलाई कुनै त्यस्तो खालको चाहिँ चिन्ता लिनुपर्ने या त्यहाँ बढी चाहिँ फोकस गरेर चाहिँ लाग्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद सर।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।